जय शम्भु। नेपाल क्रिकेट हब युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी लुम्बिनी लायन्सले को को विदेशी खेलाडीहरू ल्याउँदैछ र लुम्बिनी लायन्सको प्लेइङ इलाभेन कस्तो बन्न सक्छ र अब आउने एनपीएलमा लुम्बिनी लायन्सले आफ्नो टाइटल डिफेन्ड गर्न सक्ला कि टप फोरमा पनि पुग्दैन, त्यो विषयमा कुरा गर्नेछौँ। भिडियोको सुरु हामी लुम्बिनी लायन्स भन्दा बाहेक अरू टिमले प्रमुख विदेशी खेलाडीहरू कुन कुन ल्याएको छ भन्ने विषयबाट सुरु गर्छौँ। सुरुमा काठमाडौँ गोर्खाजले चाहिँ केएस भरत, भारतको टेस्ट क्रिकेट खेलिसकेको विकेट किपर ब्याट्सम्यानलाई साइन गरेको छ। केएस भरत चाहिँ भारतबाट सन्यास लिएर अहिले युएई गइसकेका छन्। उनी 32 वर्षको खेलाडी हुन्। अब चाहिँ उनले युएईमै घरेलु क्रिकेट खेल्ने र सम्भव भयो भने युएईको नेसनल टिमबाट पनि 1-2 वर्षपछि खेल्ने सम्भावना रहन्छ। र केएस भरत चाहिँ एनपीएलमा अहिले काठमाडौँ गोर्खाजबाट खेल्दैछन्। काठमाडौँ गोर्खाजको लागि एउटा राम्रो साइनअप हो। भारतमा डोमेस्टिकमा एकदम राम्रो खेलेको होइन, टेस्ट टिममा पनि जग्गा बनाइसकेको खेलेको भनेको एकदम राम्रो प्लेयरको रूपमै हामीले गर्न सक्छौँ। र उनले चाहिँ केकेआरबाट खेलेका थिए होइन, आरसीबीबाट आइपिएल खेलेका थिए, राम्रै खेलेका थिए आइपिएलमा पनि कति म्याचहरू चाहिँ, त्यो भएर एउटा राम्रो साइनअप काठमाडौँ गोर्खाजको लागि। र अर्को टिम चितवन राइनोजको बारेमा कुरा गरौँ। चितवन राइनोजले चाहिँ सोहेल तनवीरलाई चाहिँ आफ्नो कोच बनाएको छ। पहिला चितवन राइनोजबाट सोहेल तनवीरले खेलेका पनि थिए र अहिले वर्ल्ड क्रिकेटको टी20आईमा नम्बर 1 अलराउन्डर सिकन्दर रजालाई चाहिँ साइन गरेको छ। यो चाहिँ एनपिएलको लागि एउटा ठुलो साइनअप हो, किनभने वर्ल्ड क्रिकेटकै टी20आईमा नम्बर 1 अलराउन्डर ल्याउनु भनेको एउटा राम्रो उपलब्धि मान्न सकिन्छ। र चितवन राइनोजले चाहिँ रवि भुपारालाई पनि रिटेन गरेको छ। अघिल्लो साल पनि 2 साल रवि बोपाराले चितवनबाट राम्रो खेलेका थिए। रवि बोपारा, सिकन्दर राजा र कुशल मल्ल मिडल अर्डरमा भएपछि चितवन राइनोजको चाहिँ मिडल अर्डर सबभन्दा स्ट्रङ मध्ये एउटा हुनेछ, हेर्न लायक हुनेछ यसपालि एनपिएलमा चितवन राइनोजको पर्फर्मेन्स पनि। त्यसै गरी पोखरा एभेन्जर्सले चाहिँ पहिलाको नम्बर 1 अलराउन्डर टी20आईको पनि, टेस्टको पनि, ओडिआईको पनि नम्बर 1 अलराउन्डर भइसकेको खेलाडी सकिब अल हसन अहिले चाहिँ उनले बङ्गलादेशबाट खेल्न छोडेर विदेशी लिगहरू मात्र खेल्छन्, तैपनि राम्रै प्रदर्शन गरिरहेको छन् होइन, अहिले पनि विभिन्न देशको लिगहरूमा र ठुलो नाम हो। उनको चाहिँ फ्यान फलोइङ नेपालमा पनि तगडा रहेको बताइन्छ र सकिबुल हसन आउँदैछन्। त्यसै गरी पोखराबाट अर्को धनञ्जय लक्षणा पनि आउँदैछन्, जुन चाहिँ श्रीलङ्काको प्लेयर हुन्, अघिल्लो साल पनि राम्रो गरेका थिए। पोखराले पनि दुईटा राम्रो प्लेयर साइन गरेको छ। जनकपुर बोल्ट्सले चाहिँ यसपालि विदेशी क्याप्टेन ल्याउने भएको छ। भारतको प्लेयर जो चाहिँ अहिले अमेरिकाबाट खेलिरहेछन् हरमित सिंह, उसलाई चाहिँ आफ्नो टिमको क्याप्टेन सहित बनाएर ल्याएको छ र अलराउन्डर हुन्, खास गरी बलिङ अलराउन्डर हुन् र गएको सालमा सुदूरपश्चिम रोयलबाट हरमित सिंहले राम्रो खेलेका पनि थिए। त्यसै गरी सुदूरपश्चिम रोयल्सले सेफ जैब, जुन चाहिँ पहिलो सिजनमा सुदूरपश्चिमबाट खेलेका थिए, राम्रो प्रदर्शन थियो। दोस्रो सिजनमा चाहिँ चितवनबाट खेलेका थिए, त्यति राम्रो प्रदर्शन गर्न सकेका थिएनन् र उनी चाहिँ इङ्ल्यान्डको एउटा राम्रो प्लेयर मानिन्छन् डोमेस्टिक क्रिकेटमा, 100मा पनि उनले राम्रो प्रदर्शनहरू गरेका छन्। त्यस्तो प्लेयरलाई ल्याएको छ जुन चाहिँ राम्रो नै हो। गएको 2 सिजन पनि एनपिएल खेलेका थिए, यसपालि पनि सेफ जैबबाट चाहिँ राम्रो प्रदर्शनको आशा गर्न सकिन्छ। सुदूरपश्चिमले स्कट कुगेलिनलाई पनि दोहोऱ्याएको छ। स्कट कुगेलिनले चाहिँ अघिल्लो साल पनि सुदूरपश्चिमबाट राम्रो बलिङ प्रदर्शन गरेका थिए, उनी चाहिँ फास्ट बलर हुन्। अब चाहिँ हामी फाइनल्ली आजको भिडियोमा प्रवेश गर्दैछौँ। आजको टपिक छ लुम्बिनी लायन्सको कस्तो प्लेइङ इलाभेन बन्ला र यसपालि टप फोरमा पुग्छ कि पुग्दैन, उपाधि जोगाउन कतिको सक्षम हुन्छ भन्ने कुरो रहेको छ। लुम्बिनी लायन्सको चाहिँ विदेशी खेलाडी निरोशन डिक्वेलालाई साइन गरिसकेको छ। तपाईहरुले निरोशन डिक्वेलाले चाहिँ भर्खर भारतको एगेन्स्टमा टेस्टमा ब्याटिङ गरेको पनि हेर्नुभयो, एकदम राम्रो ब्याटिङ गरेका थिए र गएको साल पनि निरोशन डिक्वेला आएपछि लुम्बिनी लायन्सले चाहिँ जित्न सुरु गरेको थियो र च्याम्पियन बनाएका थिए र त्यसमा चाहिँ निरोशन डिक्वेलाको पनि राम्रो योगदान थियो र उनी चाहिँ एकदम राम्रो प्लेयर हुन्। गएको साल चाहिँ उनले मिडल अर्डरमा खेलेका थिए लुम्बिनीको लागि, तर उनी चाहिँ ओपनिङ प्रिफर गर्ने खेलाडी हुन्, ओपनिङ ब्याटिङ गर्छन् होइन। खासमा टी20हरू हेर्नु भने तपाईँको श्रीलङ्काको प्रिमियर लिगमा पनि उनले ओपनिङ गरेका थिए र यसपालि चाहिँ निरोशन डिक्वेलालाई ओपनिङमा ल्यायो भने लुम्बिनी लायन्सको लागि ओपनिङ एकदम राम्रो हुन्छ। उनी चाहिँ लेफ्ट ह्यान्डर ओपनिङ ब्याट्सम्यान हुन् र उनले विकेट किपिङ पनि गर्छन्, तपाईहरुलाई थाहा छँदैछ। लुम्बिनी लायन्सले चाहिँ यसपालि 20 लाखमा आसिफ शेखलाई पनि किनेको छ। उनी पनि विकेट किपर ब्याट्सम्यान हुन्, नेपालको ओपनर ब्याट्सम्यान हुन्। भनेपछि लुम्बिनी लायन्सको लागि यो दुईजनालाई ओपनिङ पठाउने हो भने लेफ्ट राइट ह्यान्ड कम्बिनेसन, दुईटै विकेट किपिङ ब्याट्सम्यान, जसलाई विकेट किपिङ गराए पनि भयो, एकदम राम्रो ओपनिङ पेयर चाहिँ बन्नेवाला छ। र लुम्बिनी लायन्सको वान डाउनमा चाहिँ रोहित पौडेललाई खेलाउन सकिन्छ होइन, उनले स्पिन बलिङ पनि गर्छन्। टु डाउनमा सन्दीप जोरा छन्, सन्दीप जोरा पनि डोमेस्टिकमा राम्रै खेलिरहेछन् र अहिले नेपालको सिनियर टिममा पनि परेका छन् र तपाईले हेर्नु भने भारतको कर्नाटकासँग राम्रै प्रदर्शन गरेका छन् दुईटा म्याचमा। 4 नम्बरसम्म भयो। 5 नम्बरमा चाहिँ लुम्बिनी लायन्सले एउटा अर्को विदेशी ब्याट्सम्यान अथवा अलराउन्डर ल्याउन जरुरी छ। 5 नम्बर चाहिँ त्यो प्लेयरको लागि स्पेस ठाउँ खाली राख्न चाहेँ मैले। त्यसै गरी 6 नम्बरमा चाहिँ दिलीप नाथलाई खेलाउन सक्छ, अर्को left hander batsman, wicket keeping पनि गर्न सक्छन्। विकेट किपिङ अप्सन चाहिँ धेरै भयो, तर दिलीप नाथले नेपालबाट पनि खेलिसकेको होइन, डोमेस्टिकको राम्रो प्लेयर हुन्, अनुभवी प्लेयर हुन्, त्यो भएर चाहिँ उनलाई 6 नम्बरमा खेलायो भने राम्रै हुने देखिन्छ। 7 नम्बरमा खेल्नको लागि अर्को पनि एउटा विदेशी अलराउन्डर ल्याउन सक्छन् होइन, किनभने अहिलेसम्म साइन गरेको भनेको निरोशन ड्रुकेला अनि रुबेल ट्रम्पलमेन। रुबेल ट्रम्पलमेन चाहिँ बलर हुन् होइन, निरोशन ड्रुकेला ओपनिङ ब्याट्सम्यान हुन् र 5 र 7मा दुईजना चाहिँ विदेशी प्लेयरहरू ल्याउने ठाउँ छ। 5मा ब्याट्सम्यान र 7मा अलराउन्डर ल्यायो भने राम्रो हुन्छ। 8 नम्बरमा चाहिँ दिनेश अधिकारीलाई खेलाउन सक्छ। दिनेश अधिकारी चाहिँ बलिङ अलराउन्डर हुन्। उनले चाहिँ फाइनलमा राम्रो ब्याटिङ प्रदर्शन पनि गरेका थिए गएको साल। ब्याटिङमा बिग हिट हान्न सक्छन्, राम्रो स्ट्राइकमा पनि एक दुईवटा म्याचमा खेलेका थिए र उनलाई चाहिँ 8 नम्बरमा खेलायो भने एउटा बलिङ ब्याटिङ अलराउन्डर हुनसक्छ र कहिलेकाहीँ सिचुएसन अनुसार उनलाई अगाडि पनि ल्याउन सकिन्छ, जसरी चाहिँ अघिल्लो साल युज गरेको थियो लुम्बिनी लायन्सले। 9 नम्बरमा रुबेल ट्रम्पलमेनलाई खेलाउन सकिन्छ। उनले अलिअलि ब्याटिङ पनि गर्न सक्छन् र लेफ्ट आर्म फास्ट बलर एकदम राम्रो हुन्। गएको सालको प्रदर्शनहरू तपाईँहरूले हेर्नु भएकै छ र यसपालि ल्याएको छ भने उनले आफ्नो प्लेस रिटर्न गर्ने नै छन्। त्यसै गरी 10 नम्बरमा अर्को मिडियम बलर किशोर महतोलाई खेलाउन सकिन्छ। उनले चाहिँ कहिलेकाहीँ ब्याटिङ पनि गर्ने गरेको पाइन्छ डोमेस्टिक म्याचमा, नभए बलिङ त उनले कन्सिस्टेन्ट राम्रो गरेको छन् र नेपालको टिमबाट पनि खेलिसकेका छन् होइन, नेपालको एमा पनि पर्ने गर्थे। अहिले चाहिँ डोमेस्टिकमा चाहिँ अनुभवी खेलाडी हुन्। डोमेस्टिकको लागि चाहिँ किशोर महतो अनुभवी खेलाडी हुन्। 11 नम्बरमा शेर मल्ललाई खेलाउन सकिन्छ। गएको साल जितमा एकदमै महत्त्वपूर्ण रोल निभाएका थिए। त्यसपछि नेपालबाट पनि राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र नेपालको टिममा पनि रेगुलर परिरहेको छन्। यसरी हेर्दा चाहिँ लुम्बिनी लायन्सको प्लेइङ इलेभेन एकदमै राम्रो बनेको छ। अझै दुईटा विदेशी प्लेयरहरू ल्याउन बाँकी छ, एउटा एक्स्ट्रा ब्याकअप तिनवटा विदेशी प्लेयर पनि ल्याउन सक्छ। र लुम्बिनी लायन्सले चाहिँ यो टिम हेर्दाखेरि र नयाँ जसरी खेलाडीहरू रिटर्न गर्यो होइन, अक्सनमा जसरी राम्रो लक्की पनि भयो, त्यो हिसाबले यसपालि पनि टप 4मा पुग्न सक्ने दावेदार टिमको रूपमा चाहिँ मैले लिएको छु। र अर्को दुईटा विदेशी प्लेयरहरू चाहिँ एउटा अलराउन्डर र एउटा ब्याट्सम्यान राम्रो साइन गर्यो भने फेरि उपाधिको डिफेन्ड गर्न सक्ने टिम पनि हुनसक्छ। एक्स्ट्रा प्लेयरमा चाहिँ लुम्बिनी लायन्सको आकाश त्रिपाठी छन्, उनी चाहिँ ब्याट्सम्यान हुन् होइन, डोमेस्टिकहरूमा अन्डर 19 टुर्नामेन्टहरूमा राम्रै गरेर आएका हुन्। अलराउन्डरमा अरनीको प्रसाद यादव छन्, उनी चाहिँ कुनै पनि खेलाडीको वैकल्पिक खेलाडी बन्न सक्छन्, मध्य प्रदेशबाट राम्रो खेल्दै आएको छन् अरनीको प्रसाद यादवले पनि। एक्स्ट्रा बलरहरूमा दुर्गेश गुप्ता, अभिषेक गौतम, तिलक भण्डारी र अजय चौहान रहेका छन्। अजय चौहान स्पिन बलर हुन्, तिलक भण्डारी लेग ब्रेकर हुन् भने अरू दुईटा चाहिँ फास्ट बलिङमा अप्सन रहेका छन्। र ब्याकअप खेलाडीहरू पनि ठिक ठिकै छ होइन, प्लेइङ इलेभेनमा पर्ने खेलाडीहरू राम्रै छन् र विदेशी साइनअप अहिलेसम्म गरेको दुईटा राम्रो छ। अब दुईटा प्लेयर ल्यायो भने एकदमै राम्रो स्क्वाड बनेको छ। अहिले करेन्ट नेपालको टिममा परेको खेलाडी मात्र 4 जना छन् यो टिममा चाहिँ, आसिफ शेख, रोहित कुमार पौडेल, सन्दीप जोरा र शेर मल्ल। र यसरी 4 जना चाहिँ नेपालको टिममा परेको खेलाडी अरू टिममा छैनन्। त्यो भएर चाहिँ स्ट्रङ टिम छ, टप 4मा त पुग्छ नै भन्ने मेरो विश्वास छ। अझै दुईटा विदेशी प्लेयरहरू राम्रो ल्याउन सक्यो भने उपाधिको दावेदार अथवा उपाधि रक्षा गर्न सफल टिम पनि हुन सक्नेछ। अब अरू दुईटा खेलाडी ल्याइसकेपछि हामी यो टिमको बारेमा फेरि विश्लेषण गर्नेछौँ। अर्को भिडियोमा चाहिँ तपाईँहरू कुन टिमको बारेमा सुन्न चाहनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। तपाईँहरूलाई भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।